हामी बिहान 3 बजे हिँडेकोमा टिकाधारा पुग्नेछौँ। यसपालि
समस्या त अब छ, भएर पनि बनाएर पनि के गर्ने है, अब बनाएर पनि अब कसैले के गरेन होइन। अब समस्या त अब हामीलाई तिरपाल चाहिन्छ होइन। अनि योभन्दा एक दुई वर्ष अगाडि चाहिँ अब तपाईँहरूले चाहिँ अब मोबाइल चार्ज गर्नलाई अब सोलर मिल्छ भनेर भन्यो, त्यो पनि मिलेन होइन। तिरपाल मिल्छ भनेर त्यो पनि मिलेन। अनि यो बिमा गरेर पनि मिल्छ भने
त्यो भएर त्यो हावा एकैछिन चेकिङमा आँखामा अब बिहान हालिदिने रहेछ सरकारले पनि। अब के भन्ने अब
नेपाल सरकारका
के के छ, के के गरिदिए दाँत सजिलो हुन्थ्यो तपाईँहरूलाई? अरू नबोल्नु न।
खै अब सरकारले अब यो भेडालाई औषधिहरू अब बेला बेलामा औषधिहरू दिए हुन्थ्यो क्यार, अब औषधिको कामै गरिदिन्न, अब त्यो फर्म भरेर मात्र के काम।
आहा, कति राम्रो दृश्य हेर्नुहोस् त, कति राम्रो छ यहाँबाट त। अझ घाम लाग्दिएको भए चाहिँ कति सुन्दर देखिन्थ्यो होला। भेडाका बथान चर्दैछन् पाटनभरि। ल हेर्नुहोस् त कति धेरै छन् भेडाको बथान, कस्तो रमाइलो भइरहेछ। तपाईँहरू पनि आउनुहोस्। ल हेर्नुहोस् कति सुन्दर छैन त्यो ठाउँ, सुन्दर छ नि है। पहिरो खसेको रहेछ त्यहाँ माथिबाट, कस्तो राम्रो है त्यो ठाउँ चाहिँ। अब हामी टिकाधाराबाट बिस्तारै बिस्तारै फर्किन्छौँ। आज हामी ढोरपाटन उपत्यकामै झर्ने भएको हुँदाखेरि अब बिस्तारै ओह्रालो लाग्नुपर्ने हुन्छ। थकाइ पनि लागेकै छ, बादल लाग्दैछ। ल हेर्नुहोस् फुल, बुकीपाटनमा तपाईँहरूलाई फुलले पनि स्वागत गरिरहेको छ है। हामी फर्किएर फुर्से देउराली आयौँ। ल हेर्नुहोस्, फुर्से देउरालीमा आएर फोटो खिच्दै हुनुहुन्छ। भेडाको बथानहरूले पनि यहाँ घाँस खाँदैछ, चरिराखेको छ। यहाँनिर चाहिँ अलिकति होसियार भएर हिँड्नुपर्छ, अलि अप्ठ्यारो छ है, अलि अप्ठ्यारो ठाउँ हो यो। हिँड्न भएर होला सायद यो घोडामा यात्रा गरिराख्नु भएको छ उहाँहरू। हामी फर्केर आइसक्यौँ गरपाछेडा। गरपाछेडामा रहेको यो होमस्टे। ल हेर्नुहोस् त कति धेरै आउनु भएको छ, कति रमाइलो गरिराख्नु भएको छ। अलिकति मौसम खुलेको भए सायद यहाँबाट धेरै सुन्दर सुन्दर दृश्यहरू चाहिँ देख्न सकिन्थ्यो। घोडा लिएर आउनु भएको रहेछ, घोडामा रमाइलो हुनुहुन्छ।